अहिले भर्खरै आएको बजेटमा हेरौँ, नेपालका अधिकांश जनता निर्भर रहेको कृषि क्षेत्रलाई कतिको प्राथमिकता दिएको छ। पछिल्लो वर्षको कम्पेरिजनमा यो वर्ष कृषिमा बजेट 10 अर्बले घटेको छ। र अझै त्यसमा सबसे रोचक कुरा के छ भने त्यो घटेको बजेटमा पनि 70% बजेट भनेको रासायनिक मल खरिद गर्नमा प्रयोग हुने भनिएको छ। र सबसे अचम्मको कुरा भनेको 2 करोडभन्दा माथिको लगानी गरेको कृषकहरूलाई 40% सम्म अनुदान दिने भनिएको छ। तर प्रश्न के हो भने नेपालका अधिकांश किसान भनेको त साना र सीमाङ्कृत छन्। उनीहरूको लागि चाहिने सस्तो ऋण, सिँचाइ, बजारको सुनिश्चितता, कोल्ड स्टोरेज, प्रशोधन उद्योग र जङ्गली जनावरबाट बाली जोगाउने समाधान अझ सबसे बढी आवश्यकता हो। यो बजेटले रासायनिक मल मात्र नभएर उत्पादनदेखि बजारसम्मको सम्पूर्ण चक्रलाई बलियो बनाउनु पर्ने हुन्थ्यो। अर्ग्यानिक फार्मिङ, स्थानीय बिउ संरक्षण, कृषि अनुसन्धान र किसानको आम्दानी बढाउने क्षेत्रहरूमा अझ लगानी बढी हुनुपर्थ्यो, किनकि किसानको सफलता भनेको बजेटको आकारले होइन, जीवन परिवर्तन कतिसम्म भयो त्यो कुराले धेरै महत्त्वपूर्ण राख्छ। तपाईँलाई के लाग्छ, यो बजेट किसान मैत्री हो वा ठुला लगानीकर्ता केन्द्रित छ? See you in next video. Till then, have a great time.